जय मसीह मित्रहरू, हाम्रो यस बाटो सत्य र जीवन युट्युब च्यानलमा यहाँहरू सबैजनालाई स्वागत छ। मित्रहरू, हामी एक वर्ष आत्मिक यात्रामा छौँ। अहिले हामी ऐतिहासिक पुस्तकको आधारमा बाइबल पाठ गरिराखेका छौँ। अहिले हामी दोस्रो शमूएलको पुस्तकबाट पाठ गरिराखेका छौँ। आउनुहोस् आजको यात्रा सुरु गरौँ। दोस्रो शमूएल 19 अध्याय, योआबको सल्लाह। अब्शालोमको निम्ति राजा रुँदै र विलाप गर्दै हुनुहुन्छ भनी योआबले सुने अनि त्यस दिनको विजय जम्मै सेनाको निम्ति शोकमा परिणत भयो, किनभने तिनीहरूले सुने कि राजा आफ्नो छोराको निम्ति शोकित हुनुभएको छ। लडाईँबाट भाग्दा आफ्ना अनुहार देखाउन लाज मानेका मानिसहरू झैँ तिनीहरू चुपचाप सहरभित्र पसे। राजाले आफ्नो अनुहार ढाकेर ठूलो स्वरले रुँदै भने, मेरो छोरो अब्शालोम, हे अब्शालोम, मेरो छोरा, मेरो छोरो। तब राजाको घरभित्र आएर योआबले तिनलाई भने, हजुरका छोराहरू, छोरीहरू, पत्नीहरू र उपपत्नीहरूलाई बचाउने हजुरका सबै मानिसहरूलाई हजुरले आजको दिन लज्जित तुल्याउनुभयो। हजुरलाई घृणा गर्नेहरूलाई हजुर प्रेम गर्नुहुन्छ अनि हजुरलाई प्रेम गर्नेहरूलाई घृणा गर्नुहुन्छ। हजुरले हामी सेनापतिहरू र हाम्रा मानिसहरूलाई हजुरको दृष्टिमा केही होइनौँ भनी देखाउनुभयो। यो स्पष्ट देखियो कि आज अब्शालोम बाँचेर हामी सबै मरेका भए हजुर खुसी हुनुहुने थियो। अब झट्टै गएर आफ्ना मानिसहरूलाई उत्साह दिनुहोस्। यदि हजुरले इन्कार गर्नुभयो भने परमप्रभुको शपथ खाएर म भन्दछु कि आज राति एउटै मानिस पनि हजुरसँग हुने छैन। हजुरले आफ्नो जवान अवस्थादेखि भोग्नुभएका सबै सङ्कष्टभन्दा पनि यो सङ्कष्ट चाहिँ सबैभन्दा खराब हुनेछ। तब राजा उठेर मूल ढोकामा बसे अनि जब राजा मूल ढोकामा बसिरहनु भएको छ भनी मानिसहरूलाई सुनाइयो, तब तिनीहरू सबै राजाको सामुन्ने देखा परे। दाउद यरूशलेममा फर्केका। त्यस बेलासम्म इजरायलीहरू चाहिँ आआफ्नो घरमा भागिसकेका थिए। इजरायलका सबै कुल आपसमा कुरा गर्दै यसो भन्दै थिए, राजाले हामीलाई हाम्रा शत्रुदेखि बचाउनुभयो र पलिस्तीहरूको शक्तिबाट छुटाउनुभयो। अनि अब अब्शालोमको कारणले गर्दा राजा देशबाट भागेर जानुभएको छ। तर हामीले राजा अभिषेक गरेका अब्शालोम लडाईँमा मारिएका छन्। यसकारण अब राजालाई फर्काएर ल्याउने युक्ति हामीले किन नगर्ने? तब दाउद राजाले सादोक र अबियाथार पुजारीहरूलाई यसो भनी पठाए, यहूदाका धर्मगुरुहरूलाई सोध, राजालाई तिनका महलमा ल्याउनलाई किन तिमीहरू सबैभन्दा पछि हुने? किनभने जुन कुरा सारा इजरायलमा छरिँदैछ त्यो कुरा राजाको घरमा पुगिसकेको छ। तिमीहरू मेरा दाजुभाइ हौ, मेरै हाड र मासु। राजालाई ल्याउनलाई तिमीहरू किन सबैभन्दा पछिल्ला हुने? अनि आमासालाई भन, तिमी त मेरै हाड र मासु होइनौ र? यदि तिमी योआबको सट्टामा तिम्रो जीवनभरि नै मेरा सेनापति बनेनौ भने परमेश्वरले म प्रति कठोर व्यवहार गरून्। दाउदको यो समाचारले यहूदाका सबै मानिसहरूको मन एउटै मान्छेको मन जस्तै गरी जित्यो अनि तिनीहरूले राजालाई आफ्ना सबै मानिसहरूका साथ फर्कनुहोस् भनी आग्रह गरी पठाए। यसैले राजा फर्के र यर्दनमा आए। मानिसहरू अब राजालाई भेट्न र नदी पारी लैजानलाई यहूदाका गिलगालमा आएका थिए। बहुरीमका बेन्यामिनी गेराका छोरा सिमी दाउद राजालाई भेट्नलाई हतार हतार गरी यहूदाका मानिसहरू सँगसँगै गए। उनीसँग साउलको घरानाका भण्डारे सिबा पनि आफ्ना 15 भाइ छोरा र 20 जना चाकर समेत र 1000 बेन्यामिनीहरू लिएर गए। तिनीहरू यर्दन नदीमा कुदेर गए जहाँ राजा थिए। जङ्घारमा पार गरेर तिनीहरूले राजाका घरानालाई तार्न लागे र तिनको हुकुम अनुसार गर्ने उत्साह देखाए। गेराका छोरा सिमी यर्दन पार गरेपछि राजाको सामुन्ने घोप्टो परे र राजालाई भने, हजुरले मलाई दोषी ठहराउनु भयो होला। हजुरले यरूशलेम छोड्नुहुँदा हजुरको दासले कस्तो निर्लज्ज व्यवहार गरेको थियो ती सबै हजुरले नसम्झनुहोला भन्ने मेरो बिन्ती छ। त्यो कुरा राजाले मनमै नराख्नुहोला, किनभने मैले खराब काम गरेँ भने म स्वीकार गर्दछु, तर आज हजुरलाई यहाँ भेट्न योसेफको सारा घरानाको प्रथम मानिस म नै हो। तब सरुयाका छोरा अबिशैले भने, परमप्रभुका अभिषिक्त राजालाई सरापेको हुनाले सिमी मारिनु पर्दैन र?
दाउदले जवाफ दिए, हे सरूयाका छोराहरू हो, तिमीहरूलाई मसँग के सरोकार? तिमीहरू आज मेरो विरोधीहरू बनेका छौ। आजको दिन इजरायलमा किन कुनै मानिस मारिने? आज म इजरायलमा राजा भएँ भन्ने कुरा मलाई थाहा छैन र? तब राजाले सिमीलाई भने, त मारिने छैनस्। अनि राजाले शपथ खाएर यो कुरालाई पक्का गरे। साउलका नाति मपीबोशेत पनि राजालाई भेट्न तल झरे। राजा बाहिर गएको दिनदेखि विजय साथ नफर्केको दिनसम्म उनले न त आफ्ना खुट्टाका नङ न दारी नै काटेका थिए, न आफ्ना लुगाहरू धोएका थिए। जब उनी यरूशलेमबाट राजालाई भेट्न आए तब दाउदले उनलाई भने, मपीबोशेत, तिमी किन मसित आएनौ? उनले जवाफ दिए, हजुर, मेरो नोकर सिबाले मलाई धोका दियो। म त गधामा जिन लगाम कसेर राजाको साथमा जानलाई इच्छा गरेको थिएँ, किनभने म लङ्गडा छु। त्यसले हजुर राजाको सामु मेरो विरुद्धमा कुरा लगाएको छ। हजुर त परमेश्वरका दूत जस्तै हुनुहुन्छ। हजुरलाई जे ठिक लाग्छ सो गर्नुहोस्। मेरो बाजेका सबै घराना सबका सब हजुरको हातबाट मारिने योग्यका थिए, तर हजुरको दास मलाई हजुरले हजुरसँगै खान दिनुभयो। यसभन्दा बढी निगाह मैले अरू के आशा गर्नु र? राजाले जवाफ दिए, बस भयो, मैले यो निश्चय गरिसकेको छु, तिमी र सिबाले जग्गा जमिन बाँडेर लानु। मपीबोशेतले भने, त्यसले नै सबै लैजाओस्, किनभने हजुर कुशलसित घर आइपुग्नुभयो। गिलादी बर्जिल्लै पनि रोगलिमबाट तल झरे र राजालाई यर्दन पारी पुर्याउनलाई राजा कहाँ यर्दनमा आए। बर्जिल्लै चाहिँ 80 वर्षका साह्रै वृद्ध मानिस थिए। राजा महनोममा बस्दा तिनले नै राजालाई खानेकुरा जुटाइदिएका थिए, किनभने तिनी खुबै धनाढ्य मानिस थिए। राजाले बर्जिल्लैलाई भने, मसँग पार तरेर जाऊ र तिम्रो निम्ति यरूशलेममा मेरो घरानासँग तिम्रो बस्ने खाने प्रबन्ध गरिदिनेछु। बर्जिल्लैले राजालाई उत्तर दिए, हजुरको दास हजुरसँग यरूशलेममा जानलाई साह्रै वृद्ध भएको छ। म 80 वर्ष पुगिसकेँ। असल र खराबको ज्ञान अब मलाई छैन। मैले खाएको पिएको कुराको मलाई स्वाद हुँदैन। पुरुष र स्त्रीले गाएको स्वर म सुन्न सक्दिनँ। यसकारण म अझै हजुरको साथमा भार किन हुने? हजुरको दास यर्दन पारी अलिक परसम्म हजुरको साथमा जानेछ। तर राजाले मलाई किन यस्तो असल इनाम दिनुहुन्छ? मलाई फर्कनलाई अनुमति दिनुहोस् र मेरा माता पिताका च्यानको नजिक मेरै सहरमा मेरो बाँकी दिन बिताउन सकुला। तर त्यहाँ हजुरको दास किमहाम छ, त्यसलाई हजुरसँग पारी लैजानुहोस् अनि हजुरलाई जे असल लाग्छ त्यसको निम्ति गर्नुहोस्। राजाले जवाफ दिए, त्यसो भए किमहाम मसँग पारी जाओस् र तिमीलाई जे असल लाग्छ सो त्यसको निम्ति म गरिदिनेछु, अनि तिमी जे माग्छौ सो म तिम्रो निम्ति गर्नेछु। तब सबै मानिसहरू यर्दन पारी तरे र त्यसपछि राजा तरे। तब राजाले बर्जिल्लैलाई चुम्बन गरे र तिनलाई आफ्नो आशीर्वाद दिए अनि बर्जिल्लै आफ्नो घरमा फर्किए। राजा पारी तरेर गिलगालमा आए अनि किमहाम तिनीसँग थिए। यहूदाका सबै मानिसहरू र इजरायलका आधा मानिसहरूले राजालाई नदी पारी पुर्याए। त्यसपछि इजरायलका सबै मानिसहरू एकसाथ जम्मा भएर राजा कहाँ आए र यसो भने, किन हाम्रा दाजुभाइ यहूदाका मानिसहरूले हजुरलाई लगे अनि राजा र तिनका घराना र तिनका सबै मानिसहरूलाई लगेर यर्दन पारी ल्याए? यहूदाका मानिसहरूले जवाफ दिए, किनभने महाराजा त हाम्रा नजिकका नातेदार हुनुहुन्छ, यसमा तपाईँ किन रिसाउनुहुन्छ? के हामीले राजाको धन खाएका छौँ? के हामीले केही उपहार आफ्नै लागि लिएका छौँ? इजरायलका मानिसहरूले यहूदाका मानिसहरूलाई जवाफ दिए, राजामा हाम्रा 10 भाग छन् अनि त्यसबाहेक दाउद चाहिँ तपाईहरूको भन्दा हाम्रो बढी हक छ। तपाईहरू हामीलाई किन तुच्छ सम्झनुहुन्छ? राजालाई फर्काई ल्याउने कुरा के हामीले पहिले निकालेका थिएनौँ र? तर यहूदाका मानिसहरूले इजरायलका मानिसहरूले भन्दा झन कडा कुरा गरे। दोस्रो शमूएल 20 अध्याय। योआबले सेबाको विद्रोहलाई दमन गरेका।
सेबा नाउँ भएको एउटा दुष्ट मानिस त्यहाँ पनि थियो, जो बेन्यामिनी बिक्रीको छोरा थियो। त्यसले तुरही फुक्यो र कराएर भन्यो, दाउदमा हाम्रो के भाग छ? यिशैको छोरामा हाम्रो केही अधिकार छैन। हे इजरायल, तिमीहरू आआफ्ना पालमा जाओ। यसैले बिक्रीको छोरा सेबाको पछि लाग्नलाई इजरायलका मानिसहरूले दाउदलाई छोडे, तर यहूदाका मानिसहरू चाहिँ दाउदको साथमा लागिरहे र यर्दनदेखि यरूशलेमसम्म तिनको पछि लागे। जब दाउद यरूशलेममा आफ्नो महलमा आए, तब तिनले आफ्नो महलको हेरचाह गर्नलाई राखेका ती 10 उपपत्नीलाई लिएर नजरबन्दी गरे। तिनले तिनीहरूका भोजनको प्रबन्ध गरिदिए र तिनीहरूसित सहवास गरेनन्। यसरी तिनीहरूका मृत्युको दिनसम्मै तिनीहरू नजरबन्द नै रहे र तिनीहरू विधवा सरह बसे। तब राजाले आमासालाई भने, यहूदाका मानिसहरूलाई भेला गर र 3 दिनभित्रै यहाँ म कहाँ तिमी सहित हाजिर गर। तर जब आमासा यहूदाका मानिसहरूलाई भेला गर्नलाई गए, तब राजाले तोकेको समयभन्दा ज्यादै समय तिनलाई लाग्यो। दाउदले अबीशैलाई भने, बिक्रीको छोरा सेबाले त हामीलाई अब्सालोमले भन्दा पनि ज्यादा दुःख दिनेछ। तिम्रा मालिकका मानिसहरूलाई लगेर त्यसलाई पछि पछि खेद, नत्र त त्यसले कुनै पर्खाल भएको सहरलाई पायो भने त त्यो हाम्रो हातबाट उम्केला। यसकारण योआबका मानिसहरू र करेती र पलेती अनि सबै लडाका मानिसहरू अबीशैको पछि लागे। तिनीहरू बिक्रीको छोरा सेबालाई खेद्न यरूशलेमबाट हिँडे। जब तिनीहरू गिबोनको ठूलो चट्टान नजिक आइपुगे, तब आमासा तिनीहरूलाई भेट्न आए। त्यस बेला योआबले चाहिँ जङ्गली पोसाक लगाएका थिए र त्यसमाथि एउटा पटुका थियो अनि त्यसमा म्यान समेतको एउटा छुरी भिरिराखेका थिए। जब तिनी अघि बढे तब त्यो त्यसको म्यानबाट खस्यो। योआबले आमासालाई भने, हे मेरा भाइ आमासा, तिमीलाई कुशलै होला। अनि तिनले आमासालाई चुम्बन गर्नलाई तिनको दाहिने हातले आमासाको दारी समाते। आमासाले योआबको हातमा भएको छुरीको ख्यालै गरेनन् अनि योआबले तिनको भुँडीमा त्यो रोपिदिए र तिनको आन्द्रा भुँडी भुइँमा झर्यो। तिनले दोस्रो पल्ट हिर्काउनै परेन, किनभने आमासा मरिहाले। तब योआब र तिनका भाइ अबीशै बिक्रीको छोरा सेबालाई खेद्दै गए। योआबका मानिसहरूमध्येको एकजनाले आमासाका लासको छेउमा उभिएर कराई भन्यो, योआब र दाउदतर्फ हुनेहरू सबैले योआबलाई पछ्याउन्। आमासाको लास रगतमा लटपटिएर मूल बाटोको बीचमा परिरहेको थियो अनि त्यस मानिसले सबै फौज त्यहाँ अडिएका देख्यो। जब त्यसले देख्यो कि आमासा भएका ठाउँमा आउने जति त्यहाँ अडिथे, तब त्यसले आमासाको लासलाई बाटोदेखि परतिर खेतमा घिस्याउँदै लगेर त्यहाँ फ्याँकिदियो र त्यसलाई एउटा लुगाले ढाकिदियो। लासलाई मूल बाटोदेखि घिस्याएर लगेपछि सबै मानिसहरू बिक्रीको छोरा सेबालाई खेद्न योआबको पछि लागे। हाबिल बेत माकामा आई नपुगुन्जेल सेबा इजरायलका सबै कुलहरूबाट र बरीहरूको सारा देशबाट भएर गयो। ती बरीहरू भेला भए र त्यसको पछि पछि लागे। योआबको फौज आएर सेबालाई हाबिल बेत माकामा घेर्यो अनि एउटा घेरा मचान बनायो जो बाहिरी पर्खालको अगाडि थियो र पर्खाल ढाल्नलाई तिनीहरूले त्यसमाथि प्रहार गर्न लागे। तब एउटी बुद्धिमती स्त्री बाहिरको पर्खालमा खडा भई र सहरबाट कराएर भनिन्, सुन्नुहोस्, सुन्नुहोस्, योआबलाई आउनु भनिदिनुहोस् र म उहाँसित कुरा गर्नेछु। तब योआब अघि आए र ती स्त्रीले भने, के तपाईँ योआब हुनुहुन्छ? तिनले जवाफ दिए, अँ, म नै हुँ। तिनले भनिन्, म तपाईँकी दासीले के कुरा भनिरहेको छु राम्ररी सुन्नुहोस्। तिनले भने, म सुन्दैछु। तिनले भनिन्, उहिले त यस्तो भनाइ थियो, जवाफ पाउन हाबिल जानु। अनि त्यसरी नै कुराको फैसला हुन्थ्यो। हाम्रो सहर इजरायलका सहरहरूमध्ये एक शान्तिप्रिय र राजभक्त सहर गनिन्छ। त्यो त इजरायलमा एउटी आमा जस्तो छ अनि तपाईँ चाहिँ त्यसलाई नाश गर्न खोज्नुहुन्छ। तपाईँ किन परमप्रभुको सम्पत्ति नष्ट गर्न चाहनुहुन्छ? योआबले जवाफ दिए, नष्ट गर्नु चाहिँ मबाट परै रहोस्।
त्यो हाम्रो विचार होइन, तर इफ्राइमको पहाडी देशको एकजना मानिस बिक्रीको छोरा सेबा दाउद राजा विरुद्धमा विद्रोह गर्नलाई खडा भएको छ। त्यही एकजना मानिसलाई हामी कहाँ सुम्पिदियो र हामी सहरबाट हटिजानेछौँ। ती स्त्रीले योआबलाई भनिन्, त्यसको शिर पर्खालबाट तपाईँ कहाँ फ्याँकिनेछ। तब ती स्त्री गइन् र भेला भएका सबै मानिसलाई त्यसको बुद्धिपूर्ण सल्लाह सुनाइन्। तिनीहरूले बिक्रीको छोरा सेबाको टाउको काटेर योआब कहाँ फ्याँकिदिए। तब योआबले तुरही बजाए र सबै सेना सहर छोडेर आ-आफ्नो घरतिर लागे। अनि योआब चाहिँ राजा कहाँ यरूशलेममा फर्केर गए। योआब सम्पूर्ण इजरायली फौजका सेनापति थिए अनि यहोयादाका छोरा बनायाह चाहिँ करेती र पलेतीहरूमाथि अधिकृत थिए। बेगार काममा लगाउनेहरूको जिम्मा अदोनिरामको हातमा थियो। अहिलूदका छोरा यहोशापात लेखापाल थिए। सेबा चाहिँ सचिव थिए अनि सादोक र अबियाथार पुजारीहरू थिए। याइरी इरा चाहिँ दाउदका पुरोहित थिए। दोस्रो शमूएल 21 अध्याय। गिदोनीहरूको बदला। दाउदको राज्यकालमा 3 वर्षसम्म लगालग अनिकाल पर्यो। तब दाउदले परमप्रभुको खोजी गरे अनि परमप्रभुले भन्नुभयो, साउल र त्यसको घरानामाथि रगतको दोष परेको छ, किनभने त्यसले गिबोनीहरूलाई मार्यो, यसै कारण अनिकाल परेको छ। गिबोनीहरू इजरायलका कुलका थिएनन्, तिनीहरू एमोरी वंशका बाँचेकाहरू थिए, जसलाई इजरायलीहरूले बचाइराख्ने शपथ खाएका थिए। तापनि साउलले इजरायल र यहूदाका निम्ति आफ्नो जोशमा तिनीहरूलाई खतम गर्ने कोसिस गरेका थिए। यसै कारण दाउद राजाले गिबोनीहरूलाई बोलाएर भने, म तिमीहरूका निम्ति के गरौँ? परमप्रभुका आफ्नै निज प्रजालाई तिनीहरूले आशीर्वाद दिनलाई म कसरी प्रायश्चित गर्न सक्छु? गिबोनीहरूले जवाब दिए, साउल र उनको घरानासँगको हाम्रो झगडा सुन र चाँदीले मिलाउने हाम्रो अधिकार छैन, अनि इजरायलमा कसैको मृत्यु माग गर्ने पनि हामीलाई अधिकार छैन। तब दाउदले सोधे, त्यसो भए मैले तिमीहरूका निम्ति के गर्ने त? उनीहरूले राजालाई जवाब दिए, जुन मानिसले हाम्रो बर्बादी गर्यो र हाम्रो विरुद्धमा षड्यन्त्र गर्यो, यहाँसम्म कि हामी खत्तम भयौँ र इजरायलमा हाम्रो एउटै ठाउँ पनि रहेन, त्यस मानिसका 7 जना छोराहरूलाई हामी कहाँ सुम्पिदिनुहोस् र परमप्रभुका चुनिएका राजा साउलको गिबामा परमप्रभुकै सामुन्ने हामी तिनीहरूलाई मारेर खुलस्त गराउनेछौँ। राजाले भने, म तिमीहरूलाई त्यो दिनेछु। दाउदले परमप्रभुको सामु साउलका छोरा जोनाथनको खातिर शपथ खाएका हुनाले साउलका नाति जोनाथनका छोरा मपीबोशेतलाई बचाइराखे। तर राजाले अथ्याकी छोरी रिस्पाले साउलबाट जन्माएका दुई छोरा आर्मोनी र मपीबोशेत र साउलकी छोरी मेराबले महोलाती बर्जिल्लैका छोरा अद्रिएलबाट जन्माएका 5 जना छोराहरूलाई लिए। दाउदले तिनीहरूलाई गिबोनीहरूका हातमा सुम्पिदिए र उनीहरूले तिनीहरूलाई परमप्रभुको सामुन्ने पहाडमा मारेर खुलस्त गरिदिए। ती सातैजना एकसाथ तल खसे। तिनीहरू जौका कटनीको सुरुमा फसलको पहिलो दिनमा मारिए। अथ्याकी छोरी रिस्पाले भाङ्रा लाएर कटनीको सुरुदेखि जबसम्म आकाशबाट पानी तिनीहरूका मृत शरीरमा परेन तबसम्म आफ्नो निम्ति त्यस चट्टानमा ओछ्यान जस्तै बनाई। त्यसले दिनमा आकाशका पंक्षीहरूलाई र राति जंगलका पशुहरूलाई ती लासहरू खान दिएनन्। जब साउलकी उपपत्नी अथ्याकी छोरी रिस्पाले गरेको कुरा दाउदलाई सुनाइयो, तब तिनी गएर साउल र उनका छोरा जोनाथनका हड्डीहरू याबेस गिलादका मानिसहरूबाट ल्याए। यी मानिसहरूले ती हड्डीहरू पलिस्तीहरूले साउललाई गिल्बामा जितेको दिन झुन्ड्याइएको ठाउँ अर्थात् बेतसानको चोकबाट चोरेर लगेका थिए। तिनले त्यहाँबाट साउल र जोनाथनका हड्डीहरू ल्याए अनि मारेर खसालिदिएका मानिसहरूका हड्डीहरू जम्मा गर्न लगाए। तिनीहरूले साउल र उनका छोरा जोनाथनका हड्डीहरू बेन्यामिनको देशमा सला भन्ने ठाउँमा साउलका पिता किसको चिहानमा गाडे। राजाले तिनीहरूलाई जे जे गर्नु भन्ने हुकुम गरेका थिए ती सबै तिनीहरूले गरे।
त्यसपछि देशको निम्ति चढाइएको प्रार्थना ग्रहण गर्नलाई परमप्रभु राजी हुनुभयो। पलिस्तीहरूको विरुद्ध लडाईँ। फेरि पलिस्ती र इजरायलीहरूका बीचमा लडाईँ चम्कियो। दाउद र तिनका मानिसहरू लडाईँ गर्नलाई झरे। तर जब तिनी पलिस्तीहरूसँग लडाईँ गरिरहेका थिए तब तिनी साह्रै थाके। तब रफाका सन्तानहरूमध्येको एकजना इस्बी बनोबले, जसको काँसाका भालाको वजन 3.5 किलोग्राम थियो र जसले नयाँ तरबार भिरेका थिए, त्यसले दाउदलाई मार्छु भनेको थियो। यसै बेला सरुयाका छोरा अबिशै दाउदलाई सहायता गर्नलाई आए। तिनले त्यस पलिस्तीलाई हिर्काएर मारे। तब दाउदका मानिसहरूले इजरायलको प्रकाश नै निभ्नेछ भन्ने डरले दाउद तिनीहरूसँग लडाईँमा अब कहिले जाने छैनन् भनी तिनीहरूको सामु शपथ खाए। केही समयपछि फेरि गोबमा पलिस्तीहरूसँग लडाईँ चम्कियो। त्यसबेला हुसाती सिबकैले रफाको सन्तान सफ भन्नेलाई मारे। गोबमा पलिस्तीहरूसँगको अर्को लडाईँमा बेथलेहेमका यारे ओर्गिमका छोरा एल्हानानले गित्ती गोलियतलाई मारे, जसको भालाका भिड जुलाहाको लुगा बनाउने डन्डा जत्रो ठुलो थियो। गातमा भएको अर्को एउटा लडाईँमा हात र खुट्टा 6-6वटा औँला भएका 24 औँला भएको एउटा दैत्य जत्रो मानिस देखा पर्यो। त्यो पनि रफाकै सन्तान थियो। जब त्यसले इजरायललाई धम्की दियो तब दाउदका दाजु सिमाहका छोरा जोनाथनले त्यसलाई मारे। गातमा बस्ने यी चारजना मानिसहरू रफाका सन्तान थिए र यी सबै दाउद र तिनका मानिसहरूका हातबाट मारिए। मित्रहरू, यहाँहरूलाई आजको भिडियो सामग्री कस्तो लाग्यो? यदि यो भिडियो सामग्रीबाट यहाँहरूलाई आशिष मिलेको छ भने च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनुहोला। भोलि फेरि बाइबलको अर्को खण्ड लिएर उपस्थित हुने नै छौँ। त्यति बेलासम्मको लागि जय मसीह। परमेश्वरले तपाईँ र तपाईँको परिवारलाई प्रशस्त आशिष दिनुभएको होस्। आमेन।